हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोनाका कारण थप 6 जनाको मृत्यु, 549 जनामा संक्रमण। राम्रो काम गर्दा घेराबन्दी गर्न खोजियो, मेयर दाहालको भनाई। भरतपुरमा बोलेरोले स्कुटरलाई ठक्कर दिँदा शिक्षिकाको मृत्यु। हेटौँडा–काठमाडौँ सडक दैनिक 4 घण्टा अवरुद्ध हुने। र थप 2.5 लाखले भरे लाइसेन्सको फारम, प्रणालीमा दैनिक 15 लाख पटक प्रवेशको प्रयास। अब समाचार विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 549 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7145 नमुनाको PCR परीक्षणमा 490 र 2601 नमुनाको एन्टिजेन परीक्षण गर्दा 59 जनामा कोरोना संक्रमण देखिएको हो। गत 24 घण्टामा संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ भने 569 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,06,325 पुगेको छ। जसमध्ये हालसम्म 7,90,358 जना संक्रमण मुक्त भएका छन् भने 11,388 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 10,151 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 9,379 जना होम आइसोलेसनमा रहेका छन् भने 772 जना संस्थागत आइसोलेसनमा छन्। यस्तै 242 जना आइसियु र 78 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा प्रदेश 1मा 71, प्रदेश 2मा 16 तथा बागमती प्रदेशमा 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै गण्डकीमा 62, लुम्बिनीमा 72, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा कोरोना संक्रमण देखिएको छ। भरतपुर महानगरपालिकाकी मेयर एवं नेकपा माओवादी केन्द्र भरतपुर महानगर इन्चार्ज रेणु दाहालले राम्रो काम गरेकै कारण घेराबन्दीमा पार्न खोजिएको बताएकी छन्। नेकपा माओवादी केन्द्र भरतपुर महानगर समितिले आज शुक्रबार बिहान गरेको शुभकामना आदान प्रदान तथा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले भरतपुरको विकास देखेर नै कतिपय आत्तिएकाले अहिले घेराबन्दी पार्न खोजिएको आरोप लगाइन्। स्थानीय चुनाव भएदेखि हामी धेरै राम्रो काम गरेका छौँ। हाम्रो काम गरेरै केही मान्छेहरू अतालिएका छन्, मेयर दाहालले भनिन्। उनले स्थानीय निर्वाचनदेखि यहाँसम्म आइपुग्दा आफूहरूले काम गराइले शिर निहुर्याउने अवस्था नरहेको बताइन्। महानगरमा कसैले पनि औँला उठाउन सक्ने अवस्था छैन। विरोधीले समेत विरोध गर्ने ठाउँ छैन, मेयर दाहालले भनिन्। उनले निर्वाचनमा जनाएको प्रतिबद्धता पूरा गरेको दावी गर्दै सबै योजनालाई कार्यान्वयनको चरणमा पुर्याएको बताइन्। उनले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन क्षेत्रमा विकासका लागि आफू लागि परेको भन्दै महानगरले उत्कृष्ट कार्य गर्दै आइरहेको बताइन्। मेयर दाहालले महानगरले गरेको कामको अपनत्व र सम्पत्तिको रूपमा पार्टीले ग्रहण गर्नुपर्ने बताइन्। हामीले धेरै राम्रो काम गरेका छौँ, महानगरको कामलाई पार्टीले सम्पत्तिको रूपमा लिनुपर्छ, मेयर दाहालले भनिन्। मेयर दाहालले राम्रो काम गरेकै कारण अहिले आफूहरूलाई लखेट्ने कुरा गरिरहेको बताइन्। मेयर दाहालले भनिन्, कसैले गर्न नसकेका कामहरू हामीले 4 वर्षमा गरेका छौँ। केही साथीहरू आत्तिएका छन्। मेयर दाहालले विगतका वर्षहरूमा जनताबाट अमूल्य मत ल्याएर जित्ने तर पदमा पुगेर सिनको समेत नभाँच्नेहरू नै विरोधमा उत्रिएको बताइन्। जनताको मन जितेर विश्वासमा रहिर स्वार्थ नराखेर रात दिन नभनी खट्दा लखेट्ने कुराहरू भइरहेका छन्, मेयर दाहालले भनिन्। हाम्रो लागि जनता र देशभन्दा अरू केही होइन। उनले विगतमा महानगर क्षेत्रका बस्तीहरूमा खासै विकास नभएको भन्दै अहिले सबै गाउँ गाउँमा पिच सडक बनाएर विकासको मूल फुटाएको बताइन्। भरतपुरमा बोलेरोले स्कुटरलाई ठक्कर दिँदा एक शिक्षिकाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार मृत्यु हुनेमा भरतपुर 5 विकास चोककी सुलोचना ढकाल रहेकी छन्। ना 60 प 9907 नम्बरको स्कुटरमा सवार ढकाललाई बा 3 छ 4038 नम्बरको बोलेरोले आज दिउँसो 2:30 बजे कल्याणपुरमा ठक्कर दिएको ट्राफिक कार्यालयले जनाएको छ। ठक्करबाट घाइते भएकी ढकाललाई चितवन मेडिकल कलेज सीएमसीमा ल्याइए पनि उनको उपचारको क्रममा मृत्यु भएको प्रहरी कार्यालयले जनाएको छ। ढकाल गुन्जनगर मावि भरतपुरकी शिक्षिका समेत हुन्। मकवानपुर जिल्लाको भीमफेदी कुलेखानी सडक खण्डमा कार्तिक 13 गतेदेखि 3 दिन सवारी साधन अवरुद्ध हुने भएको छ। हेटौँडाबाट भीमफेदी हुँदै काठमाडौँतर्फ जाने कुलेखानी सडक खण्डमा स्तरोन्नति गर्न दैनिक 4 घण्टा सवारी साधन अवरुद्ध हुने भएको बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयले जानकारी दिएको छ।
मन्त्रालयले बिहिबार एक सूचना जारी गर्दै भीमफेदी कुलेखानी सडक खण्डमा कार्तिक 13 देखि कार्तिक 15 गतेसम्म दैनिक 3 दिन बिहान 11 देखि दिउँसो 3 बजेसम्म सवारी साधन अवरुद्ध हुने जानकारी गराएको हो। निर्देशनालयका निमित्त निर्देशक डाक्टर सहदेव भण्डारीका अनुसार भीमफेदी गाउँपालिका 6 जुरीखेतदेखि चिसापानी गढी बीचको 11 घुम्ती क्षेत्र सडक साँगुरो उच्च ग्रेडियन्ट र घुम्ती क्षेत्रमा आस्फाल्ट कङ्क्रिट पेभमेन्ट कार्य हुने भएकाले 3 दिन 4 घण्टा सबै प्रकार Sumo, motorcycle, scooter, bus, tanker आदिका सवारी साधनमा रोक लगाउने भनिएको छ। साथै निर्देशनालयले जारी गरेको सूचनामा सम्पूर्ण सवारी साधनको आवत जावत बन्द गर्नका लागि सम्बन्धित निकायहरूमा समन्वय गरी निर्माणमा सहयोग पुर्याइदिन सबैलाई आग्रह समेत गरिएको छ। र सोमबारबाट सुरु भएको यातायात व्यवस्था विभागको अनलाइन आवेदन प्रणाली बिहिबार बन्द भयो। प्राविधिक समस्या देखिएपछि विभागले अनलाइन प्रणाली बन्द गर्नुपर्यो। प्रणालीमा एकैपटक ठूलो सङ्ख्यामा भिजिटर आएपछि सिस्टम नै सुस्त हुन पुगेको छ। यातायात व्यवस्था विभागका एक अधिकारीका अनुसार एकै दिनमा प्रणालीमा 15 लाख पटक हिट भएको छ। अर्थात् विभागको लाइसेन्स प्रणालीमा दिनमा फारम भर्नका लागि 15 लाख पटक प्रवेशको प्रयत्न भएको छ। सोमबार यता मात्रै करिब 2,50,000ले आवेदन भरेका छन्। यसअघि आवेदन भरेका करिब 2.5 लाख व्यक्तिको पालो अझै आएको छैन। लाइसेन्स कार्यालयले कोटा निर्धारण गरेर दैनिक रूपमै आवेदन लिने बताए पनि विभागले सेवाग्राहीलाई महिनौपछि एपोइन्टमेन्ट मिति तोकिरहेको छ। अहिले आवेदन भरेकाहरूको कतिपय कार्यालयले सन् 2022 को नोभेम्बरसम्म एपोइन्टमेन्ट मिति दिइसकेको छ। विभागका कम्प्युटर इन्जिनियर पवित्रा डङ्गोलका अनुसार अनलाइन प्रणालीमा देखिएको समस्या समाधान गरेर फेरि सञ्चालनमा ल्याइसकिएको छ। बिहिबार रातिबाटै प्रणाली फेरि सञ्चालनमा आएर फारम भर्ने काम सुरु भएको छ। उनले भने, एकैपटक ठूलो सङ्ख्यामा सेवाग्राही प्रणालीमा आउँदा केही स्लो हुने समस्या देखिएको पनि छ। नयाँ आवेदन दिनेहरूले अब अङ्कभार प्रणाली अनुसार परीक्षा दिने विभागको दाबी छ। लिखित परीक्षामा अब 4-4 नम्बरका 25 प्रश्न सोधिने व्यवस्था गरिएको छ। ती प्रश्नको अङ्कभार 100 नम्बरको हुनेछ। नयाँ व्यवस्था अनुसार लिखित परीक्षामा 60 अङ्क ल्याउनु पर्नेछ। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500 वटा वस्तुगत प्रश्नको सङ्ग्रह सार्वजनिक गरेको छ। यसैभित्र प्रश्न सोधिनेछ। नयाँ व्यवस्था अनुसार यातायात व्यवस्था विभागले अब लाइसेन्सका लागि अङ्कभार आधारित परीक्षा प्रणाली लागू हुनेछ। हाल प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ। तर नयाँ निर्देशिकामा ट्रायलका विभिन्न चरणलाई फरक फरक अङ्कभार दिएको छ र 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ। अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुनु पर्दैन। तर लाइसेन्सको परीक्षाको मिति नै एक वर्षपछि आउन थालेपछि परीक्षार्थीहरू निराश छन्। सवारी चालक अनुमति पत्र तत्कालै बनाउनु पर्ने अवस्थामा चालकहरू बढी प्रताडित छन्। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोनाका कारण थप 6 जनाको मृत्यु, 549 जनामा सङ्क्रमण। राम्रो काम गर्दा घेराबन्दी गर्न खोजियो मेयर दाहालको भनाई। भरतपुरमा बोलेरोले स्कुटरलाई ठक्कर दिँदा शिक्षिकाको मृत्यु। हेटौँडा–काठमाडौँ सडक दैनिक 4 घण्टा अवरुद्ध हुने। र थप 2.5 लाखले भरे लाइसेन्सको फारम, प्रणालीमा दैनिक 15 लाख पटक प्रवेशको प्रयास। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।